डराउनु लागि झारेको, फेरि नडराउनु भनौँ होइन मैले,
ए डराउनुको लागि झारेको, फेरि मायालाई डराउनु भएन।
होइन मान्छेले भन्नु होइन भन्नु। अनि ए जुत्ता हेर्नुहोस् यहाँ,
ए यस्तो पो रहेछ। ल हेर्नुहोस् त, ल अलिकति परदेखि खिचिदिनु होला होइन।
ए जुत्ता
यी कपडा
यो जुत्ता अनि दिइपठाएको हुन्थ्यो नि।
ऊ पार्लर सिकेको कपलहरू।
योभन्दा धेरै कपडा लगेको छ उसले।
यहाँ त कान्छी श्रीमतीको यो गहना पनि कान्छी श्रीमतीको हो कि
यो त पुरानो
कान्छी श्रीमतीकै हो।
उसैको
खै
ऊ बिहेमा दिएको पोते पनि त्यहीँ छोडिरहेको छ।
पोते पनि त्यहीँ छ,
यो सुनको हो कि उनको हो?
यो उनको
उनको ऊ आफैले किनेको,
ए उनको हो। ए आफूले किनेको।
कति हजार ल्याएर
पैसा चाहिँ मेरो हो।
ए अब हेर्नु है यहाँ यो कपाल त के हो?
ऊ तल सिक्दैछ 65,000 गएर वा के अरे इटारीमा उमा सिक्ने भनेर किनेको, कटिङ
कटिङमा कटिङ
यो त छोरी मान्छे जस्तो छ त।
छोरी मान्छे पार्लर सिक्ने भएर ऊ
पार्लर पार्लर
ए अनि यो चाहिँ सबै कान्छी श्रीमतीको तपाईँको
सबै। कान्छा श्रीमतीको यो कानमा बुनेको कपडाहरू यिनीहरू सबै,
जुत्ता कति जोड हेर्नु, कति लगो
जुत्ता?
यिनीहरू सबै।
कति
ठ्याक्क जुत्ता मात्रै देखाउनु त यहाँ।
जुत्ता हेर्नु यहाँ,
यहाँ जुत्ता मात्रै
यहाँ जुत्ता मात्रै देखाउ।
यो 2-3 प्यार लगेर गयो होला,
1 2 3 4 धेरै लगो।
लगेर गयो होला त्यस्तो।
ए अनि यता के हो?
यत्रो सामान किनिदिनु भएको।
एकछिन यता नि हेरौँ न त।
यता त फ्री छ, सुतिराखेको होला जग्गामा
ए ओके,
यहाँ खुल्लै छ, यस्तो यस्तो गर्छन्।
ए जस यो कपडा चाहिँ लगेर गए पनि हुन्थ्यो नि बिचरा।
लगेर गएको भए हुन्छ नि। अब यो छोराको अब डराउनु कि के गर्नु, अब हेरौँ।
डढाइदिनु।
कपडा थुप्रै छ।
सबै उसैको कपडा यिनीहरू सबै।
सबै
चोला ब्लाउजहरू सिलाएर ढङ्गसँग
ब्यागहरू कतिवटा छन् ब्याग?
ब्यागहरू
खै ब्यागहरू देखाउनु।
हेर्नु त, एउटा दुईवटा तिनवटा, राम्रो
कति लगो कति छ
अरू ब्याग 3-4वटा लग्यो होला, दुईवटा कि तिनवटा लग्यो।
राम्रो रहेछ त नि।
धेरै माया गरेर चाहिँ पुल पुलेर चाहिँ उम्लेको होला है लौरे बुवा तपाईँको।
ल यो हेर्नु नि, यो 1200-1500 रुपियाँ पर्दछ यो चाहिँ।
त्यो के हो?
फेरि यो चाहिँ
त्यो जिउ घटाउने, जिउ घटाउने उयो।
लाउनु पर्छ नि। त्यसको हाफ प्यान्ट पनि छ फेरि, जिउ घटाउने कालो खालको कहाँ भित्र परेको छ।
ए
ए जिउ घटाउने अनलाइनमा
अनि यो सबै जुत्ता हो, राम्रो राम्रो जुत्ता रहेछ त नि।
जुत्ता त कति राम्रो राम्रो।
जुत्ता
राम्रो।
योभन्दा राम्रो त, योभन्दा राम्रो लगेको छ उसले,
लाउरे बाबैको पैसाले किनेको,
ए अरू लगेको छ?
लगेको छ
कति जोड लगेको?
राम्रो लगेको नराम्रो राखेको
2-3 प्यान्ट लगाउनु
लाउरे बाको पैसा गएछ के
गयो गयो गयो
लाउरे बाबुको पैसा
हो।
तपाईँको सबै सुहा।
हो, लाउरे बाबु।
ओम सुहा।
तर म सुहा हुँदिनँ,
सुहा हुँदैन।
सुहा त तपाईँ हुनुहुन्न।
सुहा हुँदिनँ
सुहा त के
तपाईँ सुहा किन हुनुहुन्छ?
म सुहा हुँदिनँ।
अब तपाईँको पेन्सन आइहाल्छ, ढ्याप्पै हेर्नुहोस् त चट्टै।
मलाई कोही के भएन। त्यो माथि अझै 8,000 बढेको छ झन्डै, फेरि अझै अझै बढेको छ।
एकछिन है यहाँ हेर्नु त
अब के गर्नु,
बुवा यहाँ कोट, बुवा र हाम्रो कोट हेर्नु, यहाँ लौरे हुनुहुन्छ, म यता रातो कोट र
कसले खाने,
अर्को लाउरे
लौरे भयो।
लाउरे कोट र
ह्यान्डसम।
अब के गर्नु, अब दुःख मान्नु भएन, अब त्यस्तै हुँदो रहेछ आफ्नो भाग्य किस्मत।
रातो कोट।
अब यो सजना कि अब लुगा
अब यो लुगा के गर्ने, यो लुगा के गर्ने?
डढाउने
अब हेरौँ, अब यही हुँदै गरोस् न, अब कसैले लाउने कुरो भएन।
भएन भएन।
अब उमा पो राख्नुपर्छ कि अब के भन्छ अरे, म्युजियममा पो बनाउनु पर्छ लाग्दैछ।
राखिराख्ने अरे झै म्युजियम
अब यहाँ यसो हेर्ने होइन, कान्छी बुढी छ कि छैन भने कपडा हेरेर चित्त बुझाउने।
यो कोठा हेर्नु न, यो यही यसमै म्युजियम बनाउनु पर्छ। चट्ट गरी उतापट्टि एउटा कोठामा। यो अब म त कोही सुत्दैन यहाँ,
यो जुत्ता त कसैले लाउँछ भने दिँदा हुन्छ हौ, राम्रो राम्रो रहेछ जुत्ता यो।
म्युजियम बनाउनु पर्यो हुन्छ।
यो त धेरै महँगो महँगो जुत्ता रहेछ।
महँगो महँगो राम्रो राम्रो जुत्ता रहेछ।
महँगो महँगो पनि 6,000
अनि अब कान्छी बुढी भनेर म त यता आउनु त, यहाँ आउनु त, यहाँ आउनु, यता आउनु न, एकचोटि यहाँ आउनु है, पक्र यहाँ आउनु।
ए
कान्छी बुढी भनेर फेरि यता समसमा हुन्छ नि फेरि।
यो हेर्नु त, यी अहिले उसले भन्यो मेरो पैसाले किनेको होइन भन्छ, फेरि यो पैसा लाँदै किन्दै।
फेरि बिहान बिहान कान्छी बुढी, बेलुका आएर कान्छी बुढी भन्दै हुन्छ नि फेरि।
अनि कैँचीहरू पनि छ यहाँ थुप्रै, के के गऱ्यो गऱ्यो नि,
के के गर्यो गर्यो
के के गर्यो
किसिम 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 गऱ्यो नि जिन्दगी।
जिन्दगी नै बर्बाद होइन।
तर अब उसको जिन्दगी चाहिँ मेरो त बर्बाद के हुन्छ, उसको जिन्दगी बर्बाद नहोस् त्यति मात्रै खुसी लाग्छ
अझै पनि माया गर्नुहुन्छ मलाई त।
उसको जिन्दगी बर्बाद नहोस् त्यति नै।
कति चाहिँ फसाउनु भयो होला, कति के गर्नुभयो होला,
अब जति भए पनि म मेरो त भइगयो भइगयो, उसको जिन्दगी बर्बाद नहोस्, ऊ मेरो द्वार छ, राम्रो पनि गर्छ।
तर सायद तल सुन त फर्काएछ।
फर्कायो, त्यो पनि बेची खायो भने त अब सबै मिलेर फर्कायो। अब एक
राम्रो बोलेकोमा त त्यो पनि दिनुहुन्थ्यो होला।
दिनु
राम्रो बोले, म गएँ हेर मेरो बुढा प्यारो बुढा भनेको त दिनुहुन्थ्यो होला,
अब माया मारेकै मान्छे हो, मान्छे त गएको भने अब के भयो त भनेर म त माया मारेकै मान्छे हो नि। तर
दिइहाल्नुहुन्थ्यो नि त नाति होइन।
यो यताको यिनीहरू चाहिँ के हो?
अब फेरि
यो चाहिँ के हो? साडी?
लुगा साडीहरू
साडी, यो साडी
यो साडी राम्रो साडी रहेछ
के केहरू राम्रो राम्रो छानेर लगो, के केहरू छ
साडी।
राम्रो राम्रो लग्यो नि।
नराम्रो चाहिँ छोडिदियो।
यो साडी अब राई कल्चरको यो साडी भयो है।
कहाँ हो यो क्यामेरा त?
अँ अँ अँ
यस्तो अब के के छ त यहाँ त, कति छ त कपाल यस्तो त यहाँ यी थुप्रै छ।
के के छ यहाँ?
अब के बिगाइराख्नु भनेर यी
त्यो के
न सम्हालेर राख्नुभएको छ, पट्याएर राख्नुभएको छ आज, पट्याएर।
तैँले अर्को रुमदेखि यहाँ सार्नु भएको अरे मजाले यहाँनिर।
माथि थियो। अब हेर त यो यो 1200-1300 पर्ने यो पनि छोडेको छ, यो लगेर गएको खोइ के हो कोनि के हो, उसलाई सोध्नुपर्छ।
यो के हो यसको नाम चाहिँ? ल अब एकचोटि यहाँ बाहिर निस्कौँ होइन, हाम्रो 68 वर्ष लौरे बुवाको घर पनि हेर्नु एकचोटि। यहाँनिर एकचोटि बुवा यहाँ आउनु त, पर्न फेरि यहाँ घर पनि यता यहाँ देखाउनु, उहाँको घर यहाँ छ। अब जग्गा चाहिँ यति नै हो तपाईँको?
जग्गा त यहाँ त जग्गा के देखाइराख्नु
होइन हेर्नुहोस् न फेरि अस्ति नै।
है, जग्गा चाहिँ पत्र बेचियो। अब यो एरिया छ, यो घरदेखि यतासम्म
कुन चाहिँ एरिया पनि हो? एकछिन त्यो हेर्नु न, यो घरको चाहिँ के हो?
पर धानबारी।
यो कोठा हो।
ए तपाईँको चाहिँ यो पनि हो, यो पनि हो, यो बिल्डिङ त हो, यो पनि हो।
यो सबै हो।
यो चाहिँ के गर्नुहुन्छ? यहाँ तरुलले पनि लाउनुपर्छ।
तरुल छ, केरा घारी छ मेरो,
सुँगुर पनि त तिनवटा
ए त्यो केरारी तपाईँको हो? कहाँसम्म तपाईँको?
त्यो केरा घारी छ, पछि मैले बेचिदिएको 10 फुट केरा घारी छ।
ए केरा गाडीसम्म हो।
यो केरा पाक्नु लाग्यो,
सुँगुर पनि पाल्नुपर्छ क्या हो?
सुँगुर छ नि यहाँ।
ए तपाईँले?
जाउँ यहाँबाट तान्नु।
ल सजनाले पालेको पाल्छु भनेर
ए सुँगुर पनि पालेको, खै हेर्नु न सुँगुर तपाईँको। आमामामामामा,
कहाँ गएको सुँगुर गाडी? म त जाँदिनँ।
यता पर त होइन होला।
भयो,
यता त यता सुँगुर
पालेको पाल्छु भनेर
एउटा
जानुहुन्छ?
भएको छैन भनेर
एकछिन बोक्दैन त्यसो भए
जाने हो भने बोकेर जानु न।
पैसा लिएर खाइदियो।
म जाँदिनँ।
ए यहाँबाट गर्नु उता।
सजना चलाक छ।
यो अदुवा चाहिँ तपाईँले रोपेको कि तपाईँको कान्छी श्रीमतीले रोपेको?
मैले 2 साल भलेको के उम्रिन्छ मर्छ, उम्रिन्छ, उता खन्नु नै
गर्नुहुन्न। अब यो यता पनि तपाईँको हो?
होइन।
ए अर्काको। भनेपछि गर्नु चाहिँ गर्नु खोज्नु भएको रहेछ होइन? दर्शकवृन्द, यहाँ मेरो विचार यो नरिवल पनि तपाईँको होला।
नरुवाल मेरै हो, यो नरुवाल मेरै हो, सबै।
यो त लामो रुख रहेछ त है। गर्नु चाहिँ खोजेको रहेछ, खोइ अब के गरियो कता गरियो। सम्पत्ति भनेको खास के रहेछ र?
केही छैन। सम्पत्तिले केही बोलाउँदैन रहेछ। सम्पत्ति हो भने त हुँदै पर्ने मात्रै मान्छेले छ। सम्पत्ति छ भने मान्छेले लोभ गर्नु त ज्यान पनि जान्छ जस्तो लाग्यो म त, डर पनि लाग्न थाल्यो अब त। के हो के हो सम्पत्तिले गर्दाखेरि त। सम्पत्ति छैन भने बरु ढुक्कै है, एक छाक खायो एक छाक गऱ्यो, हलो जो त खायो, त्यो चाहिँ खुसी लाग्यो
हलो जतो बस्यो,
भोक लागिसक्यो यार,
म त।
ए भात पनि खाइहालिन्छ,
अहिले डर गर्दो हुँदैछ, पैसा छ भने ठुलो कुरा गर्नु नहुनेछ।
भोक लागेको छैन।
म सम्पत्ति चाहिँ नहुनेकै राम्रो म त।
नहुँदा पनि फेरि गरौँ गरौँ लाग्ने।
यति जुम गर्दा यस्तो आउँछ।
गाह्रो। पहिला त म त सम्पत्ति बेकारको मान्छे हो, आफै गरेको मेहनत हो।
उसकै फोन राम्रो फेरि
पहिला पैसा
हामी
सिकाउँछ पो त
कमाउँदाखेरि कति दुःख गर्नुभयो त लौरे
हामी हामी
एडिट गर्नु पनि।
हुँदाखेरि?
हामी तिन भाइ दाजुभाइ, दाजुको पुरा बन्दोबस्त छ, भाइको पुरा बन्दोबस्त, मेजर छ।
सानी माइक आएछ।
अब उसलाई सबजना थाहा छ, मेजर हो, आर्मीको मेजर छ, आर्मीको मेजर छ मेरो भाइ।
ए अब हेर्नुहोस् है तपाईँहरू, यो माथि नरिवलको रुख यहाँ पर एउटा तरला जस्तो एउटा राम्रो ठाउँमा यहाँ भनेको धुरको कतिको हुन्छ यहाँ एक धुरको?
पहिला मैले यो किनेको 1,40,000को कट्ठाले, यहाँ अहिले 3.5 लाखमा भन्छ
अहिले
धुरको
धुरको।
3.5 लाख भनेपछि कति धुर छ त्यहाँ?
यहाँ खोइ गर्नु नाप्नै पर्छ, यहाँ त यो परेको
करोडभन्दा बढीको छ।
यहाँ 1 करोडभन्दा बढीको छ यहाँ।
यो पल्लो जग्गा नि तपाईँकै हो? यो पल्लो जग्गा,
यो घर लगभग 1 करोडको होला, तपाईँको 2-3 करोडको त यहाँ देखियो होइन।
पल्लो जग्गा नि उसैको हो?
अनि
पल्लो जग्गा
अँ अँ अँ
उसैको त नि ऊ यहाँ देखेको यो ऊ पर कोलको बोटदेखि यता अरे भनेपछि यहाँ ठुलो भयो नि त, एउटा घरै अट्ने भयो।
ए
अनि त्यसो भएपछि तपाईँले सम्पत्ति कमाउँदाखेरि कमाउँ कमाउँ लाग्यो, लौरे हुनुभयो।
चाहिँ दुईवटा घर अट्छ नि।
भयो, तर लास्टमा दुःख पाइयो। सम्पत्तिले केही नगर्दो रहेछ, किनभने मान्छे नै चाहिँदो रहेछ। दुःख सुख भन्ने कुरो मान्छे सर समाजले नै गर्दछ, सम्पत्तिले सुख नहुँदो रहेछ। म विचार सम्पत्ति छ नि, अब मनमा दुःख हुन्छ, घरमा पिर हुन्छ, हुँदैछ। अब सम्पत्तिले के गर्दछ त? मान्छे चाहिँदछ, आफ्नो मान्छे चाहिन्छ। मान्छे छैन भने अब मलाई आवश्यक कारणै कि मैले कान्छी बिहा गर्नु पर्ने आवश्यक मान्छेको लागि हो। अब घरमा खाना पकाउने व्यवहार गर्ने बाध्यता परेर गरेको।
त्यो त बाध्यता पऱ्यो नि त, तपाईँको छोरा छोरी एकैतालमा आधी घन्टाकोमा मृत्यु भयो।
तर अब ऊ बिहा नगर्दा ऊ नहुँदाखेरि सम्पत्ति थियो नि त।
गरेको एक घन्टा
अब सम्पत्तिले के गर्छ त?
बोक्दै
भिडियो चाहिँ चल्दैन।
नगर्दो रहेछ। तर मान्छे नै चाहिँदो रहेछ। व्यवहारिक रूपमा हेर्दाखेरि मान्छेले गरेर मात्रै हुनेछ, सम्पत्तिले कोही ऊ है सम्पत्ति छ मलाई सम्पत्तिमा सुत्छु पैसामा सुत्छु भनेर नहुँदो रहेछ। खानु लाउनु नै पर्नेछ, खानै पर्नेछ, लाउनै पर्नेछ, बोल्नै पर्नेछ।
गरिबले पनि त्यही सुत्ने हो, त्यही बिहान उठ्ने हो।
हो त्यही हो। र
गरिबको चाहिँ राति अर्को हुँदैन रहेछ, बिहान पनि अर्को हुँदैन रहेछ।
त्यो सुन सम्पत्ति छ भने सुनले सुनको टोपी लगाएर पनि कोही लछारपछार नलाउने छ व्यवहार।
हो हेर्नुहोस् त, एकजना
तर पैसामाथि सुतेर पनि कोही ठुलो मान्छे नहुँदो रहेछ। आखिरीमा मान्छेले चाहिने रहेछ, उमेर पनि हो।
एउटा उमेर पनि रहेछ होइन, उमेर पनि रहेछ एउटा। तपाईँको उमेरमा त खतरै हुनुहुन्थ्यो होला लौरे बुवा।
उमेरमा त खतरा त होइन, म त सिधा सादा मान्छे, सानैदेखिको म सिधा व्यवहार गर्ने है। अब म चाहिँ यस्तो खालको मान्छे, कसैले ऋण काट्यो भने नि मुखले छैन भनेपछि नि भित्री दे ए दे दे भन्छ कि, अनि घरमै पुऱ्याइदिने खालको मान्छे पैसा नि त्यस्तो।
ए ऋण माग्ने, कसैले ऋण माग्नु आओस् भनेर सोच्नुहुन्थ्यो।
ऋण माग्यो भने नि दिने। अहिले पनि म त्यस्तै खालको मान्छे छु, अहिले पनि छु त्यस्तै।
अब उठ्छ कि उठ्दैन तपाईँको ऋण? उठ्छ कि उठ्दैन?
ऋण धेरै उठेन, 7 लाख रुपियाँ यो ऋण राख्यो, उठाएन, उठेन। विदेशमा बस्दाखेरि मैले 7 लाख रुपियाँ दिएन।
कहानी खतरै छ तपाईँको। आम्मामा है,
छोराले तिर्छ भन्छ, अब छोरा छोरी स्कुटीमा हिँड्छ, छोराहरू मोटरसाइकलमा, छोरी स्कुटीमा हिँड्छ, पैसा दिँदैन, बेच त देऊ नि त भनौँ।
पैसा दिँदैन। अनि तपाईँ नै घरमा पुऱ्याइदिनु हुँदछ नि,
तर मान्छेको दुःख हेर्नु सक्दिनँ म, मेरो मेन कुरो दुःख हेर्नु सक्दिनँ।
किन त्यसरी?
किनभने एउटा ऐलानी बसेको मान्छे रिटायरमा उसको घर बेच्दैछु 50,000।
ए एकछिन न, म चाहिँ एउटा भन्छु, तपाईँ चाहिँ दुःख चाहिँ किन हेर्नु सक्नुहुन्न?
म दुःखको मान्छे हो।
ए सुरुमा कस्तो थियो तपाईँको जिन्दगी?
मेरो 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 जिन्दगी यस्तो, सानोमा मेरो आमा बाबु 5 वर्ष मरेको, आमा 9 वर्ष मरेको, साह्रै म माइला परेँ।
साह्रै दुःख पर्नुभयो। कुन छोरा पर्नुभयो तपाईँ? लाउरे चाहिँ कसरी लाग्नुपर्छ भने कसरी लाग्नुभयो त लाउरे?
लाउरे त अब कोसिस गरियो, अब सबै लाउरे भएर आउँथ्यो, अनि म पनि लाउरे भए त भन्थेँ, लाउरे भइयो।
कहाँ जानुभयो सुरुमा भिड लाग्दाखेरि त लाउरे?
र ऊ दार्जिलिङ दार्जिलिङ गएर भर्ती भएको होइन, एकजना थियो साथी, जाउँ भन्यो, गइयो।
ए एक्लै जानुभयो कि साथी थियो जाउँ भन्थ्यो? ऊ भर्ती भयो कि भएन?
भर्ती ऊ भएन, म चाहिँ भएँ।
लु भाग्यमानी, उसले चाहिँ लगेको तपाईँलाई, उल्टो तपाईँ चाहिँ भर्ती हुनुभयो, ऊ भएन।
जाउँ भनेर गएको, म भर्ती भएँ। र अनि हामी 3 भाइ हो, जेठा महेन्द्रनाथ राई हो, धेरै मान्छेले चिन्छ महेन्द्रनाथ भनेपछि। मेरो कान्छा भाइ विनोद राई, जेठाको छोरा यो ब्याङ्क म्यानेजर हो कि ब्याङ्क म्यानेजरको स्टाफ हुनुहुन्छ नि, 6-7 वटा ब्याङ्कै 8-10 वटा ब्याङ्क हेर्ने अफसर हुँदैछ नि, त्यो छ, त्यो गर्छ उनीहरूले, गर्छ।
फोन गर्नुहुन्छ कि हुनुहुन्न? माया त गर्छ होला, किनभने बडाउ यसरी बिग्रेको होइन अचानकले
अब मुखले माया गरेर हुँदैन, अब आफ्नो आफ्नो मुखले त हो त्यो।
व्यवहार हुन्छ।
अब
बेकार हुन्छ।
कान्छाको छोरो कान्छा अब यो के अरे कृषि विभागको के अरे ऊ हो अधिकृत,
अधिकृत।
हजुर
पेन्सन आयो त्यो पनि।
अब नि
दाजु चाहिँ बिजुली अफिसको अधिकृत थियो, त्यो चाहिँ अनुदानमा निस्केको। अब
तपाईँ चाहिँ लौरे हुनुभयो।
काठमाडौँ छ उनीहरूको घर, कान्छाको पनि घर वहीँ छ। मलाई पनि उतै बस्नु भन्नु, तर काठमाडौँमा मन परेन बस्नु र यता बसियो। र अहिले हामी 3 भाइको एक एक भाइ छोरा हो।
अब नि
मेरो छोरा चाहिँ बिग्रिगयो, उनीहरूको गरी खान्छ। अब यो मेरो कान्छा भाइको छोरा मेजर एलुङ हाङ राई छ, यो माथि नाङशिलामा धेरै बस्यो, टुआइसी बस्यो एलुङ राई, अहिले पश्चिममा गएको छ।
अब नि तपाईँ नि यता सुन्नु न, लौरे हुँ भनेर तपाईँले धेरै सङ्घर्ष गर्नुभयो।
र अनि अब छोरा म
अब जिन्दगी कस्तो लाग्यो तपाईँलाई?
जे जिन्दगी त अब
सुरुमा लौरे नलाग्दाखेरि अहिले लौरे लागेर करोडौँको सम्पत्ति जोड्दाखेरि चाहिँ कस्तो भयो तपाईँलाई?
मैले म सिधा भन्दाखेरि म यस्तो सोचेको थिएँ, जिन्दगी मेरो राम्रो तरिकाले बित्छ, अब मलाई यति भए पुगि नै हाल्छ, मलाई पैसा कमाउनु जरुरी छैन। म पैसा नकमाएको थुप्रै कमाएँ मैले। यहाँ त्यति बेला म नोकरी गर्दाखेरि दिन महिनामा 2500मा जागिर खान्थ्यो टिचरहरू भने मेरो दिनको 2900 हुन्थ्यो नेपाली बरेनमा,
लौरे हुँदा ए विदेश पनि जानुभयो?
विदेशमा बरेनमा त्यति हुन्थ्यो भने महिनामा 2500मा नोकरी गर्थ्यो भने टिचरहरूको है, यो सत्य कुरा है।
ए बाबा, लौरेको पैसाले पुगेन?
गाउँमा गएँ 2500मा म बरेनमा बसेर थुप्रै
भरेन गएर आउनु पनि
तपाईँ लौरे रिटायर भएर बरान जानुभयो?
गरेँ, बरेनमा थुप्रै कमाएँ मैले पैसा।
कति कमाउनु भयो लगभग?
85 तोला त सुन लिएको थिएँ म बरेन बसेर।
राम राम, कहानी लौरेको कहानी।
अहिले मेरो साथीहरू अहिले त्यहीँ छ, बरेनमै छ। अहिले कप्रोल भइसक्यो तिनीहरू, प्रमोसन हो, बिडिएफ भनेपछि थाहा छ बरेनमा लाउरे
त्यो चाहिँ लौरेकै एउटा कोटामा जानुभएको थियो कि कसो?
लाउरे कोठामा। अनि त्यति बेला
ए लौरे, म पनि लौरे हुनु पऱ्यो क्या हो गरेछ नि त हौ, पैसा कमाउनुको लागि।
अनि त्यसो भएर ऊ गर्यो, म चाहिँ अनि लेखेर आएको फेरि। अब मैले छोराले पनि डिग्री गर्यो, अब किन त दुःख गर्नु भनेर अब
ए अँ डिग्री गरेँ, तर के गर्नु, कति वर्षको उमेरमा तपाईँको छोरा, एक्लो छोरा बित्नुभयो अरे?
गऱ्यो।
कतिको वर्ष थियो डिग्री गरेको छोरा?
ऊ 34, 36 वर्ष,
भनेपछि हामीभन्दा भर्खरकै उमेरमा मरेछ।
36 वर्षको उमेरमा ठ्याक्कै मऱ्यो।
छोरा अब एउटा छोरा अलिकति घमण्ड गऱ्यो क्या, रक्सी खाइदियो।
एउटै छोरा,
अब ज्यान्डिस त्यो त रक्सी त बिख रहेछ,
त्यो त बिगै हो
यो फाइभमा हालिदिएको क्यामेरा।
मुटु कलेजो टाकटुकै टट्टी गर्दाखेरि नि सबै झरेको, त्यो फेरेसम्म गएको नि। 1.5 लाख 1.5 करोड जम्मा गरेको थियो उसलाई उ गर्नुलाई, जगाउनुलाई, त्यो अनि सबै पैसा फिर्ता गरेको मैले, भएन त्यस्तो हो।
है, भएन। भनेपछि बाल्यकालदेखिको अहिलेसम्मको तपाईँको अनुभवमा जिन्दगी केही रहेनछ भन्ने खालको बुझ्नुभयो।
र अब त्यो होइन, अब मैले के सोध्छु भने नि, पैसा भन्नेले पैसाले के गर्नु र, आखिरीमा खानै पर्ने छ, लाउनै पर्ने छ है, अब नहुने छ, पैसाले त नपुग्दो रहेछ। यसो सोध्छु मैले, यस्तो सोचेको थिएँ मलाई अब कसैले केही गर्नु पर्दैन, यस्तो सत्य कुरा है सानी, मलाई कसैसँग गुहार गर्नु माग्दैन, कसैको हात फाल्नु पर्दैन भनेर मैले यस्तो सोचेको थिएँ। तर आखिरमा यस्तो हुँदो रहेछ। अब नसोचेको कुरो हुन्छ भन्न भनेको कुरो चाहिँ यही यसमा म लाग्छ, अचम्म लाग्छ मलाई। अहिले पनि छ, खानु लाउनु लागि कोही फरक छैन, म माग्नु पर्दैन। र पनि गरिदिने मान्छे छैन यहाँ गर्ने। अब म आफै गरेर यहाँ बहिनी अब नानी लिएको छु, नानी लिएको छु, उसले खाना राम्रो बनाउँछ, धेरैले कपडा धोयो, सबै कुरो गर्छ।
यत्रो बिल्डिङ घरमा तपाईँ के गर्नुहुन्छ अब?
र ऊ छैन भने खाना रुच्नै बन्द हुन्छ मेरो। फेरि अहिले 2-3 दिन भयो आएको त मजाले खाना खाएको त्यति दिन र त्यस्तो भएको छ।
ए
काम गर्ने राख्नुभएको?
अरू काम गरेर राखेको
काम गर्नु राख्नुभएको कति दिनुहुन्छ अहिले महिनाको काम र?
ए।
मैले भनेको छु 12,000 दिन्छु, भोलि पर्सि भयो भने दिउँला भनेको छु। अब 12,000 भनेको छु, अहिले केही भनेको छैन।
कान्छी बुढी नल्याउने?
कान्छी बुढी अब बिहा नगरौँ होला भनेर सोचेको हुन्छ। अब म एउटा सोच्छु बुढिया त चाहनु जरुरी छ। बुढिया मतलब बुढो भनेर होइन, बुढिया भनेको त म यस्तो सोच्छु, आमा सोच्छु एउटा, राति सुत्दा मात्रै बुढिया, बाँकी आमा हो।
ए
किनभने आमाले हामीले नानीमा नुहाउदिन्छ, पुजिन्छ, नुहाइदिन्छ, खाना खुवाउँछ। बुढिया पनि हाम्रो हात खुट्टा नचलेपछि नि त्यसले जान्छ, नुहाइदिन्छ। यस्तो प्रकार सोच्नुपर्छ, आमा सोच्नुपर्छ। जस्तो एउटा मेरो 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 भनाइ सोचेँ, अब जेठी बुढीले नुहाइदिनुपर्छ, गर्नुपर्छ, हरेक चिज गर्नुपर्छ।
यति धेरै माया लाग्छ जेठी श्रीमतीको।
आफ्नो फ्यामिली भनेको त्यो सोच्छु क्या, एउटा बुढिया भनेर ऊ गर्ने होइन, किनभने आमा बराबर सोच्नुपर्छ। एउटा हामी राति सुत्दा एउटा स्वास्नी बराबर बुढिया भनेर सोचिन्छ कि, तर बाँकी काम आमाको गर्छ। आमाले हामी बुढो जस्तो मेरो बुढी आमा छ भने आमाले जस्तो गरेपछि छोराछोरीले गर्छ नि, बुढियाले त्यही गर्छ।
भोगायो कि कतै आमाले कतै भोगायो कि
भोलि म हात खुट्टा चल्दैन, टट्टी गर्नु लान्छ, पिसाब गर्नु लान्छ, उसले बोकेर लान्छ, धोइदिन्छ, सबै नुहाइदिन्छ। तर छोराछोरीले बुहारीले कम्तीमा मात्रै गर्छ रहेछ। र यो चाहिँ मेरो सोचाइ है। मेरो छोरा छ, बुढी बुहारी छ है, अब छोरी छ भने छोरीहरूले एक दिनको गर्छ, दुई दिनको गर्छ, बुढियाले त हमेसा गर्छ।
भनेर नसोच्दा हो
त्यो हात खुट्टा नचल्ने भएपछि प्यारालाइज भेटाएको छ नि, लगेर नुहाइदिन्छ, हरेक चिज गर्छ बुढीले।
बुढीले,
यस्तो सोच्छु म।
तर छोराछोरीले गर्दैन बरु,
छोराछोरी गाह्रो छ, कम्तीले गर्छ तर प्रायःले गर्दैन, देखेको छु,
प्रायः गर्दैन। हेर्नुहोस् त, उहाँबाट पनि केही सन्देश अथवा यो किनभने एउटा सन्देश जस्तै हो यो कुरा पनि।
गर्छु म यो। किनभने सजनाले धेरै राम्रो गरेको थियो यहाँ। म बिमार हुँदाखेरि होइन, म त एउटा कुरो माया होइन गरेको थियो, तर मैले एउटा भरोसा, फुल भरोसा गरेको थिएँ उसलाई।
अझै कान्छी श्रीमतीकै बडान छ यहाँ। गरेको थियो है,
किनभने कोही छैन मेरो, अब म भन्दा ठुलो मान्छे छैन, उही हो, उसलाई ठुलो मान्छे ठानेको थिएँ, घरको व्यवहार सम्पेको थिएँ मैले, यसो गरेको थिएँ।
जिन्दगी नै सम्पिनु भएको थियो नि।
तिमी नगर यसो, तिमी यस्तो गऱ्यौ भने म राम्रो हुँदैन भनेर भनेपछि, तर नहुँदो रहेछ सोचेको। र यो सोचाइ हो र खुसी लाग्यो, यसमा मिलाएर गर्नुहोस्।
ल ल ल ल, धन्यवाद।
जाउँ।